4:43 देखि 54। आज हामी यूहन्ना 4 अध्यायलाई सक्नेछौँ र हामीले आजसम्म यूहन्नाको पुस्तक अध्ययन गर्दाखेरि यहुदी राष्ट्रको एउटा भनौँ न असफलता है, यस्ता कुराहरू हामीले हेर्दै थियौँ। आत्मिक रूपले यहुदी जाति एकदमै मरेको अवस्था, दुर्बल अवस्था, एकदमै अब भनौँ खत्तमै भइसकेको अवस्थालाई चाहिँ हामीले हेर्दै थियौँ। अनि र त्यो आत्मिकी एउटा अन्धोपनाको हामीले प्रतिनिधित्व पात्रहरू पनि हामीले धेरै हेऱ्यौँ होइन, पुजारीका कुराहरू अनि त्यहाँको प्रशासकहरूको कुराहरू भयो, अनि त्यहाँपछि चाहिँ मन्दिरको अवस्थाको कुराहरू हामीले धेरै कुराहरू हेरिसकेका छौँ है त। परमेश्वरले हामीलाई यूहन्नाको पुस्तकमा आत्मिक शिक्षाहरू बताउन खोज्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। र यूहन्ना 4 अध्यायमा आएर चाहिँ अब के छ, परमेश्वरले आफ्नो नजर अन्य यहुदीबाट चाहिँ के छ अन्य जातिहरूतिर लाँदै गर्नुभएको कुरा हामीले देख्छौँ। र कनानी स्त्रीसँग परमेश्वर सामरी र सामरी स्त्रीसँग के छ परमेश्वर बोल्नुभएको, येशू ख्रीष्ट बातचित गर्नुभएको कुराहरू हामीले हेर्दै थियौँ। र त्यहाँ के गर्नुभयो उहाँ चाहिँ अब यहुदीहरूले चाहिँ उहाँलाई इन्कार गरेको कारणले येशू ख्रीष्ट के गर्नुभयो, अन्य जातिहरूतिर उहाँ फर्किनु भएको कुराहरू हामीले त्यहाँ हेर्दै थियौँ। र अघिल्लो खण्डमा हामीले हेरेका थियौँ कि अब हाम्रो भोजन चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो र त्यहाँ फसलहरू प्रशस्त छ तर खेतालाहरूको के छ कमी छ भन्ने कुराहरू चाहिँ अस्ति हामीले हेर्दै थियौँ। कति समय के छ हामी अर्काको चाहिँ परिश्रममा हामी पसेका हुन्छौँ र परमेश्वर के चाहनुहुन्छ हामीबाट एउटा विश्वासयोग्य सेवा चाहनुहुन्छ ताकि के छ धेरै मानिसहरूले परमेश्वरलाई चिनुन्। त्यस कारणले आज चाहिँ हामी यूहन्ना 4:43 बाट हामी हेर्नेछौँ। यसो लेखिएको छ 43, म यहाँ पढिदिन्छु तपाईँहरूको लागि। अब 2 दिनपछि उहाँ त्यहाँबाट निस्केर गालिल जानुभयो भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ अब येशू ख्रीष्ट के गर्नुभयो, अब सामरिया यहुदियाबाट उहाँ गालिलमा जानुपर्ने थियो, तर बिचमा के थियो? सामरिया। के थियो? सामरिया। र अब त्यहाँ धेरै बाटोहरू थियो, मैले भने अस्ति नै। अनि तर येशू कहाँबाट जानुभयो? येशू कहाँबाट जानुभयो भन्दाखेरि चाहिँ उहाँ सामरिया भएर जानुभयो। सामरिया चाहिँ के थियो? गालिल र यहुदियाको बिचमा सामरिया थियो। र यहुदीहरू चाहिँ के गर्थे, घुमेर टाढाको बाटो चाहिँ त्यहाँको मान्छेहरूलाई देख्न नपरोस्, तिनीहरूको नजिकबाट जान नपरोस्, तिनीहरूसँग बोल्न नपरोस् भनेर उनीहरूले के गर्थे, त्यसरी उनीहरूले चाहिँ इन्कार गरेर त्यसरी चाहिँ उनीहरू जान्थे भने। तर येशू के गर्नुभयो, त्यस ठाउँ भएरै सिधा त्यही बाटो सामरिया भएरै उहाँ जानुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अनि त्यहाँ सामरियामा अस्ति हामीले हेरे अनुसार चाहिँ अनि त्यस एउटा सामरी स्त्रीसँग चाहिँ के भयो, उहाँको भेट भयो सामरियामा चाहिँ, होइन। अनि के गर्न आएकी थिए सामरी स्त्री त्यहाँ चाहिँ? पानी भर्न आएकी थिइन् सामरी स्त्री। अनि यीशुको भेट भयो। येशूले चाहिँ त्यहाँ उसलाई चाहिँ के गर्नुभयो, धेरै वचनहरू सुनाउनु भयो, प्रश्न उत्तरहरू गर्नुभयो। र ती सामरी स्त्रीले अन्त्यमा के गर्छिन्, येशू ख्रीष्टलाई चिन्दछिन्। चिनिसकेपछि के हुन्छ, अनि उसले गएर जब आफ्नो सहरमा त्यो कुरा प्रचार गर्छिन् र त्यहाँ धेरै मान्छेहरूले के गर्छन्, उहाँलाई विश्वास गर्छन् र उहाँ कहाँ आउँछन् भन्ने कुराहरू चाहिँ अस्ति हामीले हेर्दै थियौँ। र उनीहरूले के भने, अब साँच्चै नै तिमीले भनेको कारणले मात्रै होइन, तर उहाँको वचनको कारणले पनि हामीले के गरेका छौँ, उहाँलाई विश्वास गरेका छौँ भन्ने कुरा चाहिँ हामीले त्यहाँसम्म हेरेका थियौँ।
र अब त्यसपछि अब सामरियामा उहाँ कति दिन बस्नुभयो? 2 दिन बस्नुभयो। त्यहाँपछि के गर्नुभयो? अब त्यहाँबाट चाहिँ उहाँ निस्केर गालिलमा जानुभयो भनेको छ। कहाँ जानुभयो अरे? गालिलमा जानुभयो। अब त्यहाँ सामरिया भएर जानुपर्ने आवश्यकता थियो र उहाँ सामरियामा भुल्नुभयो र त्यहाँ मानिसहरूले बस्नुहोस् बस्नुहोस् भनेको कारणले 2 दिन त्यहाँ बस्नुभयो। बसिसकेपछि के गर्नुभयो? अब फेरि उहाँ आफ्नो अब जानुपर्ने ठाउँ, पिताको इच्छा कहाँ छ त, उहाँ कहाँ जानुपर्ने हो, त्यस ठाउँमा के गर्नुभयो? उहाँ चाहिँ जानुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अनि अब उहाँ फेरि त्यही ठाउँमा जाँदै हुनुहुन्थ्यो जहाँ चाहिँ उहाँलाई के छैन, कुनै आदर छैन, कुनै सम्मान छैन। त्यस ठाउँमा उहाँ फेरि के गर्दै हुनुहुन्छ? उहाँ जाँदै हुनुहुन्छ। किनभने अब यीशुको सेवकाई चाहिँ आफूलाई खुसी पार्ने सेवकाई होइन। यीशुको सेवकाई चाहिँ के हो? पिताको इच्छालाई पालन गर्ने सेवकाई हो। कस्तो सेवकाई हो रे? उहाँले भन्नुभयो पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। र उहाँको सेवकाई पनि के छ? सम्पूर्ण रूपले त्यही नै छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र पिताको इच्छा उहाँको निम्ति जे छ त्यही नै उहाँले गर्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। र यस यूहन्ना 4 अध्यायको 3 र 4 पदमा हामीले हेऱ्यौँ भने ठ्याक्कै अब त्यहाँ यीशु अब गालिलमा जानुपर्ने कुरा के हुन्छ यहाँ चाहिँ कन्टिन्यू हुन्छ। उहाँ सामरियामा बस्नुभयो बिचमा केही समय र के गर्नु अब के गर्दै हुनुहुन्छ? उहाँ गालिलमा जाँदै हुनुहुन्छ। र उहाँ गालिल पनि किन जान लाग्नु भएको त भन्दाखेरि चाहिँ किन भन्दाखेरि यहुदियामा चाहिँ के भयो, अब त्यहाँ ठुलो एउटा प्रभु येशूको विरुद्धमा के छ, एकदमै ठुलो एउटा विरोध चल्यो होइन। यो को हो यीशु भन्ने मान्छे, येशूले चाहिँ किन दिने बप्तिस्मा, येशूले किन चाहिँ मान्छेलाई त्यसरी अधिकारले सुनाउने होइन, यीशु को हो र येशू भनेर चाहिँ एकदम ठुलो त्यहाँ चाहिँ अब शासकहरूले विरोध गरेको कारणले उहाँले के गर्नुभयो, त्यहाँबाट चाहिँ उहाँ गालिलतिर लाग्नु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। र बिचमा उहाँ सामरिया जानै पर्ने थियो, रोकिनै पर्ने थियो र जानुभयो। र अब के छ, सामरिया जानै पर्ने आवश्यकता पुरा भएको कारणले उहाँ के गर्नुभयो, अब चाहिँ गालिलतिर उहाँ लाग्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। र सामरियाको जुन एउटा भिड थियो, सामरियाको जुन मानिसहरू थियो, एकदमै अब दुखित भनौँ न, एकदमै अपहेलित, एकदमै के छ आवश्यकतामा परेका मानिसहरू थिए। र उनीहरूले साँचो परमेश्वरलाई चिन्दैनथे है। उनीहरू के छ समाजबाट पनि एकदम अपहेलित थिए र एकदमै उनीहरूलाई परमेश्वरको खाँचो थियो। त्यो पनि येशू ख्रीष्ट त्यो बुझेर के गर्नुभयो, सामरिया भएर जानुभयो र त्यो सम्पूर्ण आवश्यकता पुरा भएपछि उहाँ गालिलमा निस्किनु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 44 पदमा यसो लेखेको छ, किनकि येशू आफैले आफ्नो देशमा भविष्यवक्ताको आधार हुँदैन भनी गवाही दिनुभयो भनेको छ। हेर्नुहोस्, अब यहाँ गालिलमा जानुभयो येशू, र येशूले यहाँ के भन्नुभएको रहेछ, पहिल्यै गवाही दिएर भन्दाखेरि चाहिँ आफ्नो देशमा के हुँदैन रे, भविष्यवक्ताको आधार हुँदैन। यो उहाँलाई थाहा छ, यो कुरा पहिल्यै उहाँले गवाही दिनुभएको र त्यही ठाउँमा उहाँ फेरि के गर्दै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ गालिल भन्ने देशमा, जहाँ चाहिँ नासरत पनि पर्छ, जहाँ उहाँ हुर्किनु भएको हो है। त्यस ठाउँमा के गर्दै हुनुहुन्छ, उहाँ फेरि जाँदै हुनुहुन्छ। र यो कुरा चाहिँ उहाँले खासमा कहाँ गवाही दिनुभएको छ भन्दाखेरि चाहिँ लुका 4 अध्यायमा हामीले हेऱ्यौँ भने लुका 4 को 24 उहाँले यो कुरा भन्नुभएको छ है, लुकाको पुस्तकमा। अब यहाँ लुकाको यो पुस्तकमा चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि म अलिकति छोटकरीमा भनिदिन्छु तपाईँहरूलाई। अब यो जब उहाँ नासरतमा आउनुहुन्छ है, लुका 4 को यहाँ 16मा हामीले हेऱ्यौँ भने यहाँ लेखेको छ, लुका 4 को 16बाटै अलिकति सन्दर्भ पढ्नु पर्दाखेरि चाहिँ यहाँ भनेको छ, जब उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। अनि विश्राम दिनमा उहाँ आफ्नो रीतिअनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ पुरानो करारको मुठाहरू हुन्थ्यो, यशैयाको पुस्तक, यर्मियाको पुस्तक, अब छुट्टै छुट्टै मुठाहरूको पुस्तकहरू हुन्थ्यो। त्यो मध्ये के गर्नुभयो उहाँले 17 पदमा यशैयाको पुस्तक उहाँलाई दिइयो र उहाँले के गर्नुभयो, यशैयाको पुस्तकबाट यशैया 61 को 1, 2, 3 है त्यहाँ पढ्नुभयो, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन है, सबै कुरा उहाँले पढ्नुभयो त्यहाँ चाहिँ है। अनि 1को 2 को आधासम्म उहाँले पढेर के गर्नुभयो, अनि उहाँले भन्नुभयो यो वचन चाहिँ आज पुरा भएको छ भनेर के गर्नुभयो उहाँले चाहिँ के गर्नुभयो, 20 पदमा त्यो पुस्तकलाई बन्द गर्नुभयो भनेको छ त्यहाँ है। अनि त्यो चाहिँ उहाँले के गर्नुभयो, त्यहाँको सेवकहरूलाई फिर्ता दिनुभयो। र अनि अब सबैले के गरिरहेछ, येशूलाई वाल्ल परेर हेरिरहेछ, के भने हो यो मान्छेले, वचन पढेर यहीँ पुरा भयो वचन भन्छ, सबैले उहाँलाई हेरिरहेछ। अनि उहाँले भन्नुभयो आज यो पवित्र शास्त्रको यो वचन तिमीहरूको कानमा पुरा भएको छ भन्नुहुन्छ उहाँले। र भनिसकेपछि अब त्यहाँ सबै मान्छे अचम्मित पर्छन् र सबै मान्छेले के भन्छन्, उहाँको मुखबाट निस्किएका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे र तिनीहरूले भने के यिनी युसुफका छोरा होइनन्? हेर्नुहोस्, अब किनभने अब येशू कुन ठाउँमा हुनुहुन्छ? नासरतमा। कहाँ हुनुहुन्छ अरे? उहाँ हुर्किनु भएको कहाँ? नासरतमा। अब सबैले उहाँलाई चिन्छन्, यो सिकर्मीको छोरो, युसुफको छोरो, के बोलेको यसले भनेर चाहिँ यहाँ चाहिँ के छ, अब किनभने त्यो उहाँलाई चाहिँ अब त्यो सबैले चिन्छन् नि त, अब त्यो सानैदेखि त्यहीँ हुर्केको, त्यहीँ काम गरेर सबैको उसमा हाँसीखेली बढे, त्यहीँ बढेको मान्छे। र त्यहाँपछि के छ, उहाँले जब उहाँ उमेरमा वृद्धि हुँदै जानुभयो, उहाँले अनि जब सभाघरमा रीतिअनुसार त्यसरी वचन पढेर भन्दाखेरि चाहिँ के छ, त्यहाँका मान्छेहरूले भने के यो युसुफको छोरा होइन? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू साँच्चै नै यो उखान मलाई भन्नेछौ, हे वैद्य आफूलाई निको पार, कफर्नहुममा जे जे गरिएका हामीले सुनेका छौँ ती कुराहरू यहाँ आफ्नै देशमा पनि गर। अनि उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कुनै पनि भविष्यवक्ता आफ्नो देशमा ग्रहण गरिँदैन भनेको छ। बल्ल यो पद उहाँले यहाँ भन्नुहुन्छ। र यहाँ सन्दर्भ के छ भन्दाखेरि चाहिँ सभाघरमा गएर उहाँले वचन पढ्नुभयो र त्यो वचन सबैले सुने पनि, तर त्यो ग्रहण गर्ने त सबैले गरेन। सबैले भने ल हो कस्तो राम्रो वचन भने नि त्यहाँ चाहिँ यो युसुफको छोरा होइन, के बोलेको यसले भनेर चाहिँ यहाँ चाहिँ के गरेर सबैले त वाल्ल परेर के न भएको जसरी चाहिँ उहाँलाई चाहिँ त्यसरी हेरेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। र त्यस कारणले यहाँ येशूले भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, कुनै पनि भविष्यवक्ता आफ्नो अनि देशमा ग्रहण गरिँदैन भनेको छ है। त्यस कारणले चाहिँ अनि यहाँ पछि उहाँले दुईजनाको उदाहरण दिनुहुन्छ, एउटा चाहिँ एलियाको र एउटा एलिसाको उदाहरण दिनुहुन्छ है। कसरी उनीहरू पनि के छ, अन्य जाति कहाँ, परमेश्वरले उनीहरूलाई पनि अन्य जाति कहाँ पठाउनु भएको, किनभने उनीहरूले यहुदीहरूबाट आदर नपाएको कारणले चाहिँ परमेश्वरले उनीहरूलाई अन्य जाति कहाँ पठाउनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। र यहाँ चाहिँ अब येशूले यहाँ जुन वचन भन्नुभएको छ, के भनेको छ, कफर्नहुममा जे तिमीले गर्यौ त्यो यहाँ पनि गर भन्न खोजेको चाहिँ अर्काको ठाउँमा चाहिँ गर्ने, आफ्नो ठाउँमा चाहिँ नगर्ने भनेर चाहिँ के चाहिँ यहाँ यिनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यो एउटा सोचले, त्यो विचारले चाहिँ त्यो कुरा भन्न खोजिरहेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र येशूले के भन्नुहुन्छ, कोही पनि आफ्नो देशमा, कुनै पनि भविष्यवक्ता आफ्नो देशमा ग्रहण गरिँदैन भनेको छ है। त्यस कारणले त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र अनि त्यसपछि के हुन्छ, उहाँले एलिया र एलिसाको उदाहरण दिनुहुन्छ। र 28 पदमा हामीले हेऱ्यौँ भने लुका 4:28 यहाँ भनेको छ, अनि यी कुराहरू सुनेर सभाघरमा सबैजना रिसले चुर भए भनेको छ। हेर्नुहोस् है, सबैजना रिसाए येशूको कुरा सुनेर, हामीलाई यस्तो भन्ने भनेर चाहिँ यहाँ सबैजना झन् वचन स्वीकार गर्नु, ग्रहण गर्नुको सट्टा के छ, सबैजना त्यहाँ रिसाए भनेको छ। अनि तिनीहरू उठेर तिनीहरूले उहाँलाई सहरदेखि बाहिर घचेटे भनेको छ। हेर्नुहोस् है, धक्का मारेर के गरे, धकाल्दै येशूलाई चाहिँ के छ, सहरबाट बाहिर तिनीहरूले चाहिँ त्यहाँ निकालिदिए। किनभने अब यो चाहिँ उहाँको ठाउँ हो नि त, नासरत, र आफ्नो ठाउँमा के छ, कुनै पनि भविष्यवक्ता ग्रहण गरिँदैन भन्ने कुरा चाहिँ यहाँ के छ, यसरी पुरा भएको चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ के भनेको छ, उहाँलाई उँधो मुन्टो पारी फ्याँकिदिनलाई उहाँलाई जुन डाँडामा तिनीहरूको सहर बनिएको थियो त्यही डाँडाको डिलमा लगे भनेको छ। तर उहाँ तिनीहरूको बिचबाट छिरेर गइहाल्नु भयो भनेको छ। अब हेर्नुहोस्, अब यहाँ येशूलाई चाहिँ यतिसम्म उहाँको ठाउँमा के गरियो, व्यवहार गरियो। त्यही भएर उहाँ चाहिँ त्यहाँबाट निस्केर अरू ठाउँमा जानुभएको कतिचोटि हामीले त्यहाँ देख्न सक्छौँ। अनि यहाँ के छ भनेको छ, पहिला उहाँलाई घचेटे रे, यहाँपछि अब जुन त्यो डाँडामा बसालिएको छ त्यो सहर, त्यो सहरबाट के छ, अब उँधोमुन्टो लाएर फाल्नको लागि चाहिँ के छ, उहाँलाई त्यसरी लगे भनेर चाहिँ यहाँ त्यो कुरा बयान गरिएको छ। तर के गर्नुभयो, येशू चाहिँ त्यहाँबाट सट्टै निक्लिहाल्नुभयो भनेर चाहिँ यहाँ चाहिँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है। यूहन्ना 4:44। त्यही भएर यहाँ भन्न खोजेको चाहिँ त्यही नै हो है। यूहन्ना 4:44 यहाँ येशूले भन्न खोज्नु भएको त्यही नै हो। किनभने येशूले चाहिँ अब त्यहाँ नासरतमा हुँदा नै उहाँले यो कुरा भन्नुभएको थियो र त्यही कुरा के छ, अब फेरि उहाँ गालिलमा फेरि फर्किनु भयो नि त। उहाँ चाहिँ अब नासरतमै भन्ने ठाउँमै नगए तापनि गालिलको अब उहाँ के गर्दै हुनुहुन्छ, फेरि काना नगर भन्ने ठाउँमा उहाँ फेरि फर्किँदै हुनुहुन्छ। र त्यो एउटै देश हो जुन जहाँ चाहिँ के गरिएको थियो, उहाँलाई त्यस्तो अनादर गरिएको थियो र त्यो चाहिँ उहाँ हुर्केको देश है भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब उहाँ किन फर्किनु पर्यो त गालिल? यदि उहाँलाई आदर हुँदैन, त्यहाँ मान्छेले उहाँको कुरा सुन्दैन भने किन फर्किनु पर्यो त भन्दाखेरि चाहिँ, किनभने परमेश्वर पिताप्रति आज्ञाकारी भएर येशू ख्रीष्ट के गर्नुभयो, त्यस ठाउँमा जानुभयो। त्यहाँ मेरो अनादर हुन्छ भनेर मेरो त्यहाँ अब परमेश्वरले मलाई आज्ञा गर्नुभएको मेरो काम छ भने त्यहाँ जाए, चाहे अनादर होस् चाहे जेसुकै होस्, म के गर्नुपर्ने हुन्छ, त्यस ठाउँमा जानु। यदि म परमेश्वरको प्रति आज्ञाकारी छु भने म चाहिँ के गर्नुपर्ने हुन्छ, त्यस ठाउँमा जानुपर्ने हुन्छ। र ताकि अब परमेश्वरको वचन अनुसार के छ, त्यहाँका मानिसहरूले ज्योति देखुन्, जीवन पाउन् भनेर चाहिँ के गर्नुभयो, येशू ख्रीष्ट त्यहाँ अनादर भए तापनि येशू ख्रीष्ट त्यस ठाउँमा जानुभयो। गालिलको काना नगरमा उहाँ त्यस ठाउँमा उहाँ जानुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यही कुरा के गरिएको छ, यशायाह 9:1 र 2 त्यहाँ लेखिएको छ है। यशायाह 9:1 र 2 यहाँ यसो लेखेको छ, तर पनि अँध्यारोपनमा यस देशको सङ्कष्टको समयको जस्तो हुने छैन, जुन बेला उहाँले पहिले जबुलुनको देश र नप्तालीको देशलाई हुलका कष्ट दिनुभयो, तर त्यसपछि यसलाई समुद्रको मार्गमा यर्दन पारी अन्य जातिहरूको गालिलमा भारी कष्ट दिनुभयो। र अन्धकारमा हिँड्ने मानिसहरूले ठुलो ज्योति देखेका छन् र मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ भनेको छ है। त्यही भएर यो ज्योति ती मानिसहरूको सामु छर्नको लागि, घोषणा गर्नको लागि येशू ख्रीष्ट के गर्नुभयो, त्यस ठाउँमा उहाँ जानुभयो। एउटा पिताको एउटा आज्ञाकारी, एउटा सिद्ध सेवक भएको कारणले, आज्ञाकारी छोरा भएको कारणले उहाँ त्यस ठाउँमा जानुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो पुरानो करारको भविष्यवाणीहरू पनि के छ, येशूको यात्राहरूमा एकदम अक्षरांश पुरा भएको चाहिँ हामीले देख्न सक्छौँ है। त्यो कुरा चाहिँ यहाँ प्रष्ट छ।
र कति समय हामीलाई लाग्न सक्छ अब पुरानो करारमा लेखिएको छ त्यही भएर जबरजस्ती भए पनि येशू जानै पर्छ भन्ने जस्तो हामीलाई लाग्न सक्छ, तर त्यस्तो होइन कि। तर के छ भन्दाखेरि यो चाहिँ के छ, आफ्नो स्व इच्छाले है, येशू ख्रीष्टले के छ आफ्नो स्व इच्छाले पिताको आज्ञा पालन गर्नुभएको, यसमा कुनै जबरजस्ती छैन। र के छ, भविष्यवाणी भनेको चाहिँ भविष्यमा कसैलाई जबरजस्ती गराउनुको लागि होइन कि, तर भविष्यमा हुने कुरा चाहिँ के छ, एउटा पूर्व ज्ञान अनुसार चाहिँ त्यो कुरा के छ, दिइने कुरा चाहिँ हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब येशू ख्रीष्ट सामरियामा कति दिन बस्नुभयो? कति दिन? 2 दिन बस्नुभयो। र अब 2 दिन चाहिँ के छ, आनन्दमय कटानी गर्नुभयो येशू ख्रीष्टले चाहिँ। भनेको अब धेरै मान्छेहरू उहाँ कहाँ आए, विश्वास गरे, एउटा के भयो, फलको कटानी भयो क्या त्यहाँ चाहिँ। 2 दिन उहाँलाई एकदमै आनन्द भयो, त्यहाँ धेरै मानिसहरूले उहाँलाई ग्रहण पनि गरे, आदर पनि गरे सामरियामा। र 2 दिन उहाँ के गर्नुभयो, त्यस ठाउँमा समय बिताउनु भयो। अब के भयो, समय सकियो। अब के गर्नुभयो उहाँ चाहिँ फेरि अब दुःखद एकदम अपमान हुने ठाउँमा उहाँ के गर्दै हुनुहुन्छ, फेरि फर्किँदै हुनुहुन्छ उहाँ चाहिँ। र त्यहाँ चाहिँ के छ, उहाँको लागि एकदम दुःखद ठाउँ छ। त्यहाँ चाहिँ कसैले पनि उहाँलाई आदर गर्दैन है। यहाँ यो वचनमा भने जस्तै आफ्नो देशमा भविष्यवक्ताको आदर हुँदैन भने जस्तै त्यही नै हो। त्यहाँ चाहिँ अब गालिलमा उहाँ जानुभयो र अब त्यहाँ मान्छेले उहाँलाई ग्रहण पनि गर्छन्, तर ग्रहण गर्नुको कारण चाहिँ उहाँ भविष्यवक्ता भनेर चाहिँ होइन है, तर के छ, खालि चिन्ह चमत्कारको कारणले। किनभने 2 अध्यायमा हामीले हेऱ्यौँ नि, गालिलको काना नगरमा येशूले विवाहमा के गर्नुभयो, पानीलाई दाखमतमा परिणत गर्नुभयो। त्यो कुरा चाहिँ थाहा छ क्या अब सबैजनालाई, हो यही येशूले गर्नुभयो नि यस्तो त चिन्ह चमत्कार भनेर। अब त्यो चिन्ह चमत्कारको कारणले मात्रै के गरेका छ त्यहाँ, अब गालिलका मान्छेहरूले उहाँलाई ग्रहण गर्नेवाला छन्। तर वचन सुनाएको आधारमा, भविष्यवक्ता परमेश्वरको दास भएको आधारमा चाहिँ अब त्यहाँ कसैले पनि उहाँले के गर्ने छैन, ग्रहण गर्ने छैन है, आदर पनि गर्ने छैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो के छ, अहिलेको हाम्रो मण्डलीमा पनि के छ, एकदमै सत्य ठहरिन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वरका दासहरू आफ्नो ठाउँमा कहिले पनि के हुँदैन, आदरयोग्य हुँदैन है। कति समय विश्वासीहरूले त्यसरी बोलिरहेको हुन्छ पास्टरहरूसँग है, सेवकहरूसँग। पास्टर सेवक नजिक छ भन्दैमा होइन, साथी जसरी बोल्ने, खसालेर बोल्ने, अथवा चाहिँ के छ, मन लाए बोल्ने, मन लाए नबोल्ने, त्यस्तो हो त? हो होइन। किनभने वचनले के भनेको छ, आफ्नो ठाउँमा के हुँदैन रे, आफ्नो देशमा भविष्यवक्ताको आदर हुँदैन भनेको छ। अब म अरू ठाउँमा गएर म के के म राजै आएको जस्तो त्यस्तो आदर पो गर्छ होइन मलाई। तर यहाँ कति समय के हुन्छ, यहीँ मण्डलीभित्र के हुँदैन, आदर हुँदैन कि, भनेको महत्त्वै छैन कि। किनभने अब दिनदिनै देखाएको छ, दिनदिनै सुनेको छ, दिनदिनै अगाडि पछाडि हिँडेको छ, अनि ए हाम्रै भाइ त हो नि, हाम्रै दाइ त हो नि, हाम्रै छोरो किन गर्नु भने जस्तो क्या त्यो भनौँ न। अब यो वचनको सन्दर्भमा के ठ्याक्कै त्यो त्यस्तो ठहरिन्छ क्या कति समय चाहिँ। र एउटा भनाइ पनि छ, फेमिलियारिटी ब्रिड्स कन्टेम्प्ट भनेको छ इङ्ग्लिसमा। त्यो भनेको चाहिँ के छ भन्दाखेरि परिचितताले घृणा जन्माउँछ अरे के। हेर्नुहोस् है, त्यो भन्न खोजेको चाहिँ के त भन्दाखेरि चाहिँ धेरै चिनेपछि मान हराउँछ अरे के, मान घट्छ भन्न खोजेको। हेर्नुहोस् है, त्यो भन्न खोजेको मान घट्नु अथवा मन नपराउनु भनेको तपाईँ कोहीसँग यति नजिक हुनुहुन्छ, यति नजिक हुनुहुन्छ, के हुन्छ अब आदर घट्दै जान्छ होइन। अनि मन पर्न छोड्छ कि, किन सबै कुरो थाहा भइसकेको हुन्छ, ए त त्यस्तो हुन्छ कि। अनि के हुन्छ, हामी धन्यवादी हुन पनि छोड्छौँ, अनि साना साना कुरा बढी ए त्यो नचाहिने कुरा बढी चाहिँ के ध्यान दिइरहेको हुन्छौँ, तर अरू चाहिने कुराहरूमा के गरिरहेको हुँदैन, हामीले ध्यान दिइरहेका हुँदैनौँ, होइन? आज्ञा पालन गर्ने कुरा, आदर गर्ने कुरा, यस्ता कुराहरूमा के हुँदैन, अनि त्यो चाहिँ हाम्रो ध्यान गइरहेको हुँदैन। तर सानो सानो कसरी हुन्छ गल्ती कोटाएर अनि कसरी हुन्छ त्यस्तो मात्रै हाम्रो ध्यान गइरहेको हुन्छ। त्यस कारणले हामीले पनि यो गर्नु भएन, है। येशू आदर पाउनु योग्य हुनुहुन्छ, तर उहाँलाई आदर गरियो त आफ्नो ठाउँमा गरिएन। तर परमेश्वर के चाहनुहुन्छ? उहाँका सेवकहरूको आदर गरून् मानिसहरूले चाहिँ, है। त्यस कारण यो कुरा हाम्रो विश्वासीहरूले पनि बुझ्नुपर्ने हुन्छ, है। त्यस कारणले परिचितताले घृणा जन्माउँछ, त्यो छ। तर पनि के गर्नुपर्ने हुन्छ? हामीले उहाँको वचनअनुसार परमेश्वरका सेवक दासहरूलाई हामीले आदर गर्नुपर्ने हुन्छ। र यस्तो नहोस्, गालिलमा जस्तो नहोस्, हाम्रो मण्डलीमा छ। यो कुरा चाहिँ मैले वचनबाट भन्दैछु। त्यस कारणले चाहिँ के छ, कति समय के हुन्छ, यहाँभन्दा बढी अन्त पो आदर हुन्छ, तर यहाँ चाहिँ हुँदैन। त्यो चाहिँ के छ, एकदम दुःख लाग्दो कुरा छ। र त्यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र आफ्नै घरबाट, आफ्नै मण्डलीबाट, आफ्नै विश्वासीहरूबाट, र यो चाहिँ के छ, एकदमै दुःख लाग्दो कुरा छ। 45 पदमा, यूहन्ना 4:45, यसैले यसकारण जब उहाँ गालिलमा आउनुभयो तब गालिलीहरूले चाडको समयमा यरूशलेममा उहाँले गर्नुभएको सबै कुराहरू देखेका हुनाले उहाँलाई स्वागत गरे, किनकि तिनीहरू पनि त्यस चाडमा गएका थिए भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ, अनि अब गालिलको कानामा फेरि यसो आउनुभयो र अब त्यहाँ धेरै मान्छेहरू अनि ले चाहिँ के छ, अब थाहा छ त्यहाँ चाहिँ अब येशूले के गर्नुभएको थियो अघिल्लोचोटि चाडमा आउँदाखेरि है भनेर चाहिँ त्यहाँ चाहिँ अब सबै मान्छेहरूलाई थाहा थियो येशू त्यो कुराहरू चाहिँ। र नि त्यो उहाँले गर्नुभएको चमत्कारको कारणले के गरे, धेरै मान्छेहरूले के गरे, त्यस ठाउँमा फेरि येशूलाई त्यहाँ ग्रहण गरे है भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 46 पदमा, 46 पद यसैले चाहिँ यसकारण येशू फेरि गालिलको कानामा आउनुभयो अनि जहाँ उहाँले पानीलाई दाखमत बनाउनु भएको थियो। अनि यहाँ अनि त्यहाँ कुनै एकजना राजकर्मचारी थिए जसको छोरा कफर्नहुममा बिरामी थियो भनेको छ है। त्यस कारणले चाहिँ अब यहाँ राजकर्मचारी भनेको छ। राजकर्मचारी भनेको के हो थाहा छ नि तपाईँलाई होइन? राजघरानाको कर्मचारी के भनेको यो पक्कै पनि के हुनुपर्छ, हेरोदको एउटा कुनै एउटा उच्च ओहदामा बस्ने मानिस हुनुपर्छ यो चाहिँ है। तपाईँले त्यहाँ देख्नुभयो भने अनि उसको अब मुनि पनि के छन्, नोकर चाकरहरू छन् र ऊ एउटा पदमा ओहदामा बसेको एउटा सेनापति जस्तो भनौँ न, अरू केही स्थानमा ओहदामा के छ, एउटा राजकर्मचारी है, त्यस्तो मानिस चाहिँ ऊ हो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि अर्को कुरा के छ, अब हामीले पुरानो करारमा हेऱ्यौँ भने अब कति समय के छ, धेरै मानिसहरू जो ओहदामा छन्, जो धनी छन्, जो शक्तिमा छन्, त्यस्ता मानिसहरूलाई पनि के छ, एउटा संसारको मानव जीवनको कष्टहरू परेको चाहिँ हामीले देख्न सक्छौँ है। तपाईँले पुरानो करारमा हेर्नुभयो भने अब नामान भन्ने तपाईँलाई थाहा छ कि छैन है? नामानलाई चाहिँ के थियो, एकदमै त्यो अब शरीरभरि के छ, एउटा रोग थियो नि त है। अब कहीँबाट पनि उसलाई त्यो निको भएको थिएन र ऊ पनि के थियो, एउटा ठुलो राष्ट्रको के थियो, एउटा सेनापति जस्तो थियो है। तर ऊ के गर्छ पछि, होइन, इजरायलमा चाहिँ एउटा यस्तो अगमवक्ता छ अरे, उसले चाहिँ निको पार्न सक्छ अरे भनेर चाहिँ उसले के गर्छ, ऊ आफ्नो ठाउँ छोडेर विभिन्न अनि चाहिँ त्यहाँ के छ, अनि उपहारहरू लिएर के गर्छ नि, त्यहाँ इजरायल देशमा गइसके पछाडि के हुन्छ, त्यहाँ अगमवक्ताले चाहिँ के गर्छ उसलाई, ल 7 चोटि तपाईँ के गर्नुपर्छ, त्यहाँ नदीमा गएर अनि निक्लिँदै डुब्दै निक्लिँदै डुब्दै गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ के हुन्छ, उसलाई रिस उठ्छ क्या, म जस्तो यस्तो ठुलो मान्छेलाई चाहिँ यो जाबो सानो यस्तो मान्छेले चाहिँ यस्तो आज्ञा दिने, के हाम्रो देशमा खोला नाला छैन, त्यहीँ डुब बनाए नि भइहाल्थ्यो नि त, किन यहाँ मलाई यस्तो भन्ने, यहाँ चाहिँ यिनीहरूको खोलामा चाहिँ म किन डुब्नु भनेर चाहिँ उसले के गर्छ, पहिला चाहिँ ठुलो एकदम घमण्ड साथ त्यो कुराहरू भन्छ। अनि त्यहाँपछि उसको नोकरले के भन्छ, होइन प्रभु यदि तपाईँ निकै हुनुहुन्छ भने त तपाईँले मान्नुहोस् न, तपाईँले मान्दा के जान्छ त है भनेर चाहिँ त्यहाँ भनिसके पछाडि के हुन्छ, अनि नामानले चाहिँ के गर्छ, 7 चोटिसम्म उसले त्यहाँ डुबुल्की मार्छ र अनि उसको के हुन्छ, त्यो रोग चाहिँ निको भएको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। त्यस कारणले चाहिँ के छ, अब बाइबलमा पनि हामी देख्छौँ विभिन्न ओहदामा हुने मानिसहरूलाई पनि के छ, यस्तो समस्याहरू छ होला। अब ऊ एउटा राजकर्मचारी हो, उसँग धेरै पैसा थियो होला, उसले धेरै उपचारहरू गरे होला होइन, महँगा महँगा औषधिहरू खुवाए होला आफ्नो छोरालाई, सबै कुराहरू गरे होला, तर के छ, उसको छोरा निको हुन सकेको थिएन है। त्यस कारणले के छ, कति समय के छ, हामीसँग भएको पैसा सबै थोक होइन, हामीसँग भएको ओहदा पनि के छैन, सबै थोक होइन है। त्यस कारणले न पैसाले खुसी किन्न मिल्छ, न पैसाले स्वास्थ्य सुरक्षित गर्न सकिन्छ। के छ, यो कुनै पनि कुराले के गर्न सक्दैन, मान्छेलाई पूर्ण रूपले तृप्त पार्न सक्दैन। र यो राजकर्मचारी पनि के छ, अन्तिममा येशू कहाँ नै आउनु पर्यो, किनभने उसले सुनेको थियो नि त, येशूले चाहिँ के छ, यस्तो यस्तो ठुल्ठुलो चमत्कार गर्नुभयो अरे भनेर सुनेको कारणले चाहिँ ऊ त्यस ठाउँमा होइन येशूले त निको पार्नुहुन्छ क्या हो भनेर चाहिँ के छ, त्यस ठाउँमा आएको चाहिँ हामी देख्न सक्छौँ है। 47 पद, 47मा यसो लेखेको छ, येशू यहुदियाबाट गालिलमा आउनुभएको छ भन्ने कुरा सुनेर तिनी उहाँ कहाँ गए। हेर्नुहोस् अब त्यो राजकर्मचारी अब यहुदियाबाट उहाँ गालिलमा आउनु भएको छ अरे भनेर सुन्ने बित्तिकै अब दौडेर गयो येशू कहाँ। अनि हजुर तल झरेर मेरो छोरालाई निको पारिदिनुहोस् भनी उहाँलाई बिन्ती चढाए, किनकि ऊ मर्नै आँटेको थियो भनेको छ। हेर्नुहोस् अब के छ, कति समय प्रायः जसो के छ, दुःख कष्टले नै के गर्छ मानिसलाई परमेश्वर कहाँ लान्छ। दुःख कष्टले कहिले परमेश्वरबाट टाढा हुँदैन मान्छे, तर परमेश्वर कहाँ चाहिँ लान्छ दुःख कष्टले चाहिँ हामीलाई। र प्रायः जसो के छ, मानिसहरू दुःख कष्टले नै उनीहरूले परमेश्वरलाई चिन्दछन्। र यो राजकर्मचारी जस्तोसुकै ओहदामा होस्, उसँग जतिसुकै पैसा होस्, उसको स्वभाव व्यवहार जस्तोसुकै होस्, तर यो समयमा के छ, उसलाई पनि परमेश्वरको खाँचो भएको चाहिँ हामी यहाँ देख्न सक्छौँ है। कति समय हामी गनगन गर्नुभन्दा परमेश्वरमा भरोसा गर्नु के हुन्छ, उत्तम हुन्छ। र यो राजकर्मचारी के छ, तुरन्तै येशू कहाँ आयो र उसको विश्वास चाहिँ के छ, अब त्यति अरूको जस्तो बलियो देखिँदैन यहाँ चाहिँ होइन। किन भन्दाखेरि चाहिँ के छ, उसले के भन्छ यहाँ चाहिँ, ल प्रभु के गर्नुहोस्, मेरो छोरालाई निको पारिदिनुहोस् तल झरेर है। अब उसले भन्न सक्थ्यो होला नि त, ल प्रभु तपाईँले वचन बोलिदिनुहोस् मेरो छोरो निको हुन्छ भन्न सक्थ्यो होला। तर उसले के भन्यो, ल तलै आउनु पर्यो, मेरो छोरो त मर्नै लागिसक्यो, तपाईँ नआई त बाँच्दै बाँच्दैन मेरो छोरो, ल आएर बचाइदिनु पर्यो भनेर चाहिँ यहाँ उसले त्यो भनेको चाहिँ हामी देख्न सक्छौँ। र कफर्नहुम भनेको चाहिँ टाढा होइन, काना नगरबाट नजिकै हो यो चाहिँ, भनेको केही घन्टा, 3-4 घन्टाको बाटो हो यो चाहिँ। र तुरुन्तै के छ, ऊ येशू कहाँ गयो र उसले येशूलाई भन्यो, ल मेरो छोरो मर्नै लागेको छ, प्रभु निको पारिदिनुहोस्। तर उसले चाहिँ के गर्न खोजिरहेछ यहाँ, येशू ख्रीष्टलाई सीमामा राख्न खोजिरहेछ। भन्न खोजेको चाहिँ तपाईँ जानै पर्छ, नभए त ऊ निको हुन्न भनेको जस्तो यहाँ देखिन्छ। हेर्नुहोस् है, तल झरेर मेरो के गर्नुहोस्, मेरो छोरालाई निको पारिदिनुहोस्। र बाइबलमा हामीले अरू अरू ठाउँमा हेर्ने हो भने पनि के छ, धेरैजना मान्छेले उहाँलाई सीमामा राखेको हामी देख्न सक्छौँ, होइन। अब जाइरसको छोरी मर्कुस 5:23 मा तपाईँले हेर्नुभयो भने के छ त्यहाँ, उहाँले त्यहाँ पनि त्यही भनेको छ, मेरो छोरीमाथि हात राखिदिनुहोस् अनि ऊ के हुनेछ, निको हुनेछ भनेर चाहिँ त्यहाँ भनेको छ, होइन। तपाईँले हेर्नुभयो भने कति ठाउँमा के छ, अनि त्यो रगत बग्ने स्त्रीले पनि के भन्छ, मैले उहाँको कपडाको टुप्पो मात्रै छुन पाएँ भने पनि ओहो म निको हुन्थेँ भनेर चाहिँ त्यहाँ भनेको हामी देख्न सक्छौँ। अनि मरियमले पनि के भन्छन्, अनि मार्थाले पनि के भन्छन् यूहन्ना 11 अध्यायमा, ओहो तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन, केही पनि हुने थिएन मेरो भाइलाई है भनेर चाहिँ त्यहाँ भनेको हामी देख्न सक्छौँ। तर यी सबै व्यक्तिहरूले के गरेको छ, येशू ख्रीष्टलाई सीमामा राख्न खोजेको। येशू ख्रीष्टको के छ, एउटा वास्तविक चाहिँ एउटा शक्तिलाई चाहिँ नबुझेको, होइन, नथाहा पाएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। अब त्यो जाइरसको छोरीलाई मुखले बोल्दा पनि हुन्थ्यो होला नि त, उसले विश्वास मात्रै गरे पनि हुन्थ्यो होला नि त, त्यो छुनै पर्ने के थियो र? थियो त? थिएन त। यीशुमा यस्तो शक्ति छ कि उहाँले बोल्ने बित्तिकै भइहाल्छ कि। भनेको संसार त उहाँले बोलेर बनाउनु भयो नि, जब निको पार्नलाई के उहाँले छुनुपर्छ? पर्दैन। कति समय के छ, कति मान्छेहरूले उहाँलाई यसरी सीमामा राखिरहेको हुन्छ। अनि विश्वासीहरू पनि कति समय यस्तै खाले अविश्वासी हुन्छ कि हो छोएरै गर्नुपर्छ, यही भन्नै पर्छ, के गर्नुपर्छ अरे, कहिले बाइबलले हान्नुपर्छ अरे, होइन, के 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 गर्नुपर्छ अरे, होइन। अब यस्तो महान परमेश्वरको सेवा गर्ने अनि हामी चाहिँ के छ, सानसाना कुराहरूमा हामी अड्केर बसिरहेका छौँ कति समयमा। त्यो रगत बग्ने स्त्रीले पनि येशूलाई विश्वास गरेको भए भइहाल्छ नि त, त्यो छुनै पर्ने जरुरी थिएन त्यहाँ चाहिँ। तर के छ भन्दा एउटा अविश्वास है को कारणले चाहिँ हामीले त्यो कुराहरू देख्न सक्छौँ। मार्थाले पनि त्यही भन्छ, तपाईँ हुनु भएन त्यही भएर मऱ्यो मेरो भाइ है भनेर चाहिँ यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले अब यो यहाँ यो राजकर्मचारीले पनि के भन्यो, तपाईँ तल झरेर के गरिदिनु पर्यो, मेरो छोरालाई निको पारिदिनु पर्यो है भनेर चाहिँ त्यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। किनभने के छ, उसको अविश्वासको कारणले तपाईँ जानु भएन भने त मेरो छोरो मर्छ। अनि उसले भन्न सक्थ्यो नि त, विश्वासले तपाईँले वचन बोलिदिनुहोस् अनि मेरो छोरो निको हुन्छ भन्न पनि सक्थ्यो उसले, तर त्यो नभनेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यस्तै घटना हामीले मत्ती 8 अध्यायमा पनि देख्छौँ। त्यहाँ एउटा सुबेदारको नोकर के हुन्छ, त्यहाँ चाहिँ एउटा बिरामी हुन्छ, तपाईँलाई थाहा छ कि छैन यो घटना। र उसको नोकर चाहिँ के हुन्छ, बिरामी हुन्छ। मत्ती 8 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने है, मत्ती 8 अध्याय 8:8बाट त्यहाँ लेखेको छ, मत्ती 8:6बाट रहेछ। यसै लेखेको छ, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै पीडित भएर घरमा पस्रिरहेको छ। हेर्नुहोस् अब यो सुबेदारले के भन्छ, अनि येशूले भन्नुभयो म आएर त्यसलाई निको पार्छु। येशूले भन्नुभयो म आउँछु त्यहाँ, येशू आफैले के म आउँछु अनि निको पारिदिन्छु नि त हुन्छ भनेर भन्नुभयो उहाँले। तर त्यो सुबेदारले के भने, हे प्रभु तपाईँ मेरो छाना मुनि आउने त म योग्यको छैन। हेर्नुहोस् है, उसले के भने, तर वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ भनेको छ। आमेन। हेर्नुहोस्, अब उसको विश्वास कति ठुलो हो हेर्नुहोस् त। अब उसले भने आउनै पर्छ, तपाईँ मेरो घर आएर ए छोइदिनै पर्छ भन्यो त उसले होइन त। उसले के भन्यो यहाँ, तपाईँ जस्तो महान व्यक्तिलाई त म मेरो घरमा स्वागत गर्न लायक त म छैन, तर के गर्नु, सिर्फ वचन बोलिदिनुहोस् प्रभु, मेरो त्यो नोकर चाहिँ निको हुनेछ भनेर चाहिँ उहाँले त्यो भनेको चाहिँ हामी देख्न सक्छौँ है। र उसले भन्यो, स्वीकार पनि गर्यो। उसले 9 पदमा भन्छ, म पनि एउटा अधिकारमा भएको मान्छे हो, मेरो पनि नोकर छ, मैले जा भने जान्छन्, आ भने आउँछन्, मैले जे भने त्यही गर्छन्, तर पनि के छ तपाईँको अगाडि चाहिँ म त्यति योग्यको चाहिँ छैन भनेर चाहिँ उसले के गर्छ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। अनि 10 पदमा येशूले के भन्नुहुन्छ, म साँचो भन्दछु इजरायलमा मैले यति ठुलो विश्वास पाएको छैन भनेर चाहिँ येशूले त्यहाँ त्यो सुबेदारलाई भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। र अब यो दुईटा आश्चर्य कर्ममा केही समानता पनि छ, केही भिन्नता पनि छ। अब दुवैजना कफर्नहुमबाटै थिए, हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने चाहिँ कफर्नहुमकै थियो त्यो सुबेदार पनि, र यो राजकर्मचारी पनि के थियो, कफर्नहुमकै थियो। र यो मत्ती 8 अध्यायको सुबेदार पनि के हो, अन्य जाति नै हो। यो राजकर्मचारी पनि के हो, अन्य जाति नै हो। सुबेदार पनि के छ, एउटा ओहदामा भएको मान्छे हो, शक्ति भएको मान्छे। र यो राजकर्मचारी पनि के छ, शक्ति भएकै मान्छे हो। सुबेदार पनि के छ, आफ्नै घरको मान्छे बिरामी भएर येशू कहाँ आएको छ। र त्यो राजकर्मचारी पनि के छ, आफ्नै छोरा है बिरामी भएर के छ, आफ्नो घरको मान्छे बिरामी भएर चाहिँ त्यहाँ आएको छ। तर भिन्नता चाहिँ के छ भन्दाखेरि चाहिँ के छ, सुबेदारले चाहिँ के भन्यो, ल तपाईँ तल गएर निको पारिदिनु पर्यो। के अरे राजकर्मचारीले चाहिँ के भन्छ, तपाईँ तल गएर निको पारिदिनु पर्यो। तर सुबेदारले चाहिँ के भन्छ, होइन प्रभु त्यो गर्नु पर्दैन, तपाईँले वचन बोलिदिए पुग्छ प्रभु है, त्यति भएपछि निको भइहाल्छ है भनेर चाहिँ त्यो कुरा भनेको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। र त्यहाँ एउटा विश्वास र अविश्वासको कुरा चाहिँ त्यहाँ एउटा भिन्नता भएको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। र सुबेदारले फेरि पनि भन्छ, ल आइदिनुहोस् न आइदिनुहोस्, अर्कोचोटि पनि भन्छ कि त्यहाँ सुबेदारले, ल तपाईँ आउनु भएन त मेरो छोरो मर्छ नि भनेर चाहिँ त्यहाँ चाहिँ त्यो एउटा अविश्वास, येशू कहाँ आइपुगेको छ तर पनि के छ, येशूमा विश्वास छैन है, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले यो एउटा भिन्नता पनि त्यहाँ हामीले देख्न सक्छौँ। 48 पदमा, यूहन्ना 4:48, यूहन्ना 4:48 यसरी लेखा छ, तब येशूले तिनलाई भन्नुभयो, चिन्ह र अचम्मका कामहरू नदेखुन्जेल तिमीहरूले कुनै प्रकारले विश्वास गर्ने छैनौ भनेको छ। हेर्नुहोस् अब येशूले के भन्नुभयो त्यो राजकर्मचारीलाई, ल अब चिन्ह नदेखी तिमीले विश्वास नगर्ने होइन त भनेर चाहिँ के गर्नु, हप्काउनु भयो क्या त्यहाँ चाहिँ, हपार्नु भएको येशूले चाहिँ उसको अविश्वासलाई है, म माथि विश्वास छैन है, म आउनै पर्ने हो भनेर चाहिँ येशूले के गर्नुभयो त्यहाँ चाहिँ उसलाई हप्काउनु भएको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। र अनि उसले के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ त्यहाँ आफ्नो हिसाबले चलाउन खोजिरहेको छ, तर येशूले के गर्नुहुन्छ, उसको अविश्वासलाई त्यहाँ हप्काउनु भएको चाहिँ हामी देख्न सक्छौँ। त्यहाँ कति समय के छ, हामी पनि परमेश्वरलाई एकदमै भनौँ न आदेश लगाइरहेको हुन्छ, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो गरिदिनुहोस् प्रभु, यो भएन भने त यो हुँदैन नि भनेर चाहिँ फेरि कति समय हामीले पनि यस्ता कुराहरू गरिरहेका हुन्छौँ है। त्यस कारण तर परमेश्वर जान्नुहुन्छ, येशू ख्रीष्ट उसको अविश्वासलाई पनि जान्नुहुन्छ, उसको हृदयको त्यो सोचाइ सबै कुरा जान्नुहुन्छ येशू ख्रीष्ट। ऊ के कारणले त्यहाँ आइरहेको छ, उसको विश्वास कस्तो छ, सबै कुरा येशू जान्नुहुन्छ। र उसले साँच्चै नै उसमा पुरा विश्वास छैन भन्ने कुरा चाहिँ येशूलाई थाहा थियो। र त्यही भएर येशूले के गर्नुहुन्छ, त्यहाँ चाहिँ हप्काउनु भएको चाहिँ हामी देख्न सक्छौँ है। र कति समय के छ, हामी पनि हाम्रो विश्वास पनि यस्तै छ। कति समय अब एकदम मलाई कष्ट परेको छ, मेरो कष्ट हटाएर नजाउन्जेल के हुन्छ, म त यस्तो साह्रो भइसकेको हुन्छु कि हो परमेश्वरै छैन कि क्या हो, हाम्रो मैले प्रार्थना गरेको त भएन क्या हो, होइन, हाम्रो पास्टरको त शक्ति छैन क्या हो, अथवा होइन अब त्यो हुन्छ नि, त्यो दस थरी सोच आइसकेको हुन्छ कि भनेको त्यो एउटा त्यस्तो अविश्वास होइन। परमेश्वरको वचनमा भरोसा गर्नुभन्दा हामी चाहिँ स्रोत साधन हेरिरहेको हुन्छौँ। ओहो विनोद भाइले छोरो प्रार्थना गरेको थियो, खै भएन त है, परमेश्वर हुनुहुन्न क्या हो, है भन्ने जस्तो पनि हामीलाई लाग्न सक्छ कति समय है। कति आएको दुःख कष्ट नि, कति नमिलेको घर व्यवहार पनि कस्तो देख्नु भएन क्या हो परमेश्वरले भने जस्तो पनि हामीलाई कति समय के छ, धेरै समय हामी चिन्ह चमत्कार खोजिरहेका हुन्छौँ क्या परमेश्वरबाट। उहाँको वचनलाई प्रष्ट रूपमा विश्वास गर्नुभन्दा चिन्ह नदेखिकन हामीले के गरेका हुन्न, हाम्रो मनै शान्त भएको हुँदैन, चिन्है खोजिरहेको हुन्छ हाम्रो मनले पनि कति समय होइन। त्यो चाहिँ के छ, एकदमै दुःख लाग्दो कुरो छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर हामीले के गर्नुपर्ने हुन्छ, चिन्ह भन्दा पनि उहाँको वचनमा पूर्ण रूपले हामीले विश्वास गर्नुपर्ने हुन्छ। उहाँको वचनमा चाहिँ शक्ति छ। चिन्ह भनेको त केही समयको लागि हो होइन, त्यो सधैँ हुँदैन। तर के छ, उहाँको वचनमा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले विश्वास गर्नुपर्ने हुन्छ। त्यस कारणले बाइबलले भन्छ उहाँको वचन के छ, जब हृदयमा पस्छ त्यसले काम नगरी फिर्ता आउँदैन भनेको छ। उहाँको वचन त्यति शक्तिशाली छ है। उहाँको वचनमा लेखेको छ, यदि तिमीहरू ममा र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जेसुकै माग म तिमीहरूको निम्ति गर्नेछु भन्नुहुन्छ। मान्छेको सोच विचार नमिल्न सक्छ, सोच विचारमा कमजोरी हुन सक्छ, सोच विचार पुरा नहुन सक्छ, मान्छेको बोली पुरा नहुन सक्छ, परमेश्वरको वचन सधैँ सत्य छ। मान्छेले बोलेको नहुन सक्छ, तर परमेश्वरले बोल्नु भएको कुरा सधैँ सत्य ठहरिन्छ, त्यो सधैँ पुरा भएरै छाड्छ है। किनभने परमेश्वरले के गर्नुहुन्छ, हामीले यदि हामी उहाँको आज्ञा पालन गर्छौँ भने उहाँले पनि के गर्नुहुन्छ, हाम्रो इच्छा पुरा गर्नुहुन्छ भनेर चाहिँ लेखिएको छ बाइबलमा है। पहिलो यूहन्ना 5:15 हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ त्यहाँ लेखिएको छ। तर हाम्रो लागि चाहिँ कति समय के हुन्छ, वचन चाहिँ के हुँदैन, कति समय चाहिँ हाम्रो लागि चाहिँ वचन काफी हुँदैन क्या। ए चिन्है चाहिने कि चिन्है चाहिने, वचनमा यहाँ लेखेको छ भनेर देखाउँदा पनि के हुँदैन मान्छेलाई चाहिँ, अनि त्यो आनन्द हुँदैन क्या, शान्ति हुँदैन है। त्यसै कारणले चाहिँ के छ, त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरो छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो चिन्ह नदेखि विश्वास नगर्ने, यो चाहिँ के छ, एकदमै अविश्वास हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 49मा अब हामी अन्तिम अन्तिममा छौँ। 49 यसरी लेखेको छ। यहाँ फेरि भनेको छ ती राज कर्मचारीले उहाँलाई भने, हजुर मेरो बालक मर्नुभन्दा पहिल्यै तल आइदिनुहोस् भनेको छ। हेर्नुहोस्, अब उसले फेरि भन्छ, फेरि ल येशू मर्नै लागेछ मेरो छोरा, ल आइदिनु पर्यो भनेर चाहिँ फेरि यहाँ भनेको चाहिँ हामीले देख्न सक्छौँ। र अब यो घटनाबाट हामीले एउटा कुरा के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ के छ, अनि प्रभुले उसलाई हप्काउनु भयो, तर पनि उसले के अब नराम्रो चाहिँ मानेको छैन, तर उसले के गरेको छ, फेरि एउटा अनुरोध चाहिँ गरेको छ है प्रभुलाई चाहिँ के छ, फेरि आइदिनुहोस् भनेर चाहिँ यहाँ उसले भनेको छ। र एकजना बिशप राइल भन्ने मान्छेले चाहिँ अब यो पदबाट उसले के एउटा कुरा यहाँ बताएका छन् सबैजनालाई भन्दाखेरि चाहिँ, बिमार र मृत्यु के छ जसलाई पनि आउन सक्छ, चाहे त्यो जवान होस् चाहे वृद्ध। तपाईँले अब अस्ति भर्खरको घटना सुन्नुभयो कि सुन्नु भएन? इन्डियामा के भयो, प्लेन क्र्यास भयो, 2 मिनट पनि भएको थिएन प्लेन उडेको, सुइँ उड्यो सुइँ खस्यो, त्यहीँ सक्यो। 200 भन्दा बढी मान्छे मऱ्यो ठाउँको ठाउँ, एकजना मात्रै बाँच्यो, 200 जना ठाउँको ठाउँ त्यहाँ 201 जना हो कि कतिजना मऱ्यो है। अब प्लेनको भयो, प्लेनको सुधै 24 जना त त्यहीँ अब क्यान्टिनमा खाजा खाइरहेको मान्छे जहाँ खस्यो त्यहीँ मऱ्यो 24 जना। अब 200 समथिङजना मान्छे त्यसरी चाहिँ मऱ्यो भनौँ न। अब त्यो भनेको जीवन कति अनिश्चित छ भनेको यो मृत्यु जहाँ पनि जसलाई पनि आउन सक्छ, चाहे त्यो भर्खरै जन्मेको बालक किन नहोस्, चाहे त्यो बुढो मान्छे किन नहोस्। र यो चाहिँ संसारको सबभन्दा दुःख लाग्दो सत्यता चाहिँ यो छ। तर मान्छेले के सोचिरहेछन्, ए समय छ नि, ए पछि गरौँला नि विश्वास, ए समय छ नि होइन भन्ने खालको चाहिँ के छ, एकदमै ठुलो भ्रम मान्छेलाई चाहिँ यो सबभन्दा ठुलो भ्रम चाहिँ यो रहेको छ। त्यो प्लेनमा एकजना डक्टरको फ्यामिली पनि रहेछ। त्यो डक्टरको फ्यामिली चाहिँ के छ, अब त्यो डक्टर चाहिँ रिटायर भएर अब लन्डनमा बस्न जान लागेको आफ्नो फ्यामिली लिएर। त्यो फ्यामिली सबै मरे, श्रीमान श्रीमती तिनजना छोरछोरी, सानो सानो बच्चा थियो, सानो सानो बच्चा सबै। हेर्नुहोस् अब भनेको कति अनिश्चित छ जीवन। त्यो जहाँ पनि जसको सामु पनि के छ त्यो आउन सक्छ। बिमार र मृत्यु भनेको कसैलाई पनि छोड्दैन यसले, किनभने यो के छ, यो पापी संसारमा मानव जातिको लागि यो ठुलो श्राप हो, परमेश्वरको श्राप हो यो चाहिँ, कोही पनि यसबाट उम्किन सक्दैन है। त्यसै कारणले चाहिँ के छ, यो सबैजनाको जीवनमा यो आउँछ। त्यसै कारणले चाहिँ के छ, हामीले बाइबलमा नै हेऱ्यौँ भने बाइबलमा सबभन्दा पहिला मर्ने व्यक्ति को हो? बुढो मान्छे हो। को? ए ल ल हाबिल है, ल ल सबभन्दा पहिला बाइबलमा मर्ने सबभन्दा पहिलो व्यक्ति को? हाबिल, छोरा, आदमको छोरा भनेको जवान अवस्थामै थियो हाबिल। जवान अवस्थामा उसले मृत्यु भोग्यो र सबभन्दा पहिलो चिहान हाबिलको है। बाइबलमा सबैभन्दा पहिलो कसैको चिहान खनिएको छ भने त्यो चाहिँ हाबिलको, त्यो एउटा पिताको होइन, त्यो एउटा छोराको है। त्यो कुरा चाहिँ हामीले त्यो एउटा भनेको बुद्धिमानी के छ, बुद्धिमानी कहाँ छ भन्दाखेरि चाहिँ हामी तयार हुनुपर्छ, चाहे हामी जुनसुकै अवस्थामा हौँ, चाहे हामी भर्खर जन्मेको बच्चा किन नहोस्, चाहे जवानी अवस्थामा किन होस्, चाहे वृद्ध अवस्थामा, सबैजना यो कुराको लागि तयार हुनुपर्ने हुन्छ है भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले अब यहाँ अर्को कुरा के छ, यो खण्डबाट अब हामीले अर्को कुरा के पनि देख्न सक्छौँ भन्दाखेरि चाहिँ बालकहरूलाई अब यो राजकर्मचारी चाहिँ के छ, आफ्नो छोराको निम्ति येशू ख्रीष्ट कहाँ गएको चाहिँ हामी देख्न सक्छौँ है। र क्रिस्चियन अभिभावकहरूले के गर्नुपर्ने हुन्छ, बालकहरूलाई परमेश्वर कहाँ डोर्याउनु पर्ने हुन्छ। सबभन्दा पहिलो जिम्मेवारी बालकहरूलाई वचनमा र प्रार्थनामा डोर्याउने जिम्मेवारी, सबभन्दा पहिलो जिम्मेवारी चाहिँ अभिभावकको हो। किनभने अब यहाँ सानो बालकको लागि चाहिँ बिन्ती चढाउनु को गएको छ त यहाँ? को? बुवा, राजकर्मचारी, उसको बुवा, त्यो बिरामीको बुवा होइन। त्यो कुरा हामी देख्न सक्छौँ। कति समय के छ, जसरी त्यो राजकर्मचारीको छोरो मृत्युसँग लडिरहेको थियो, त्यसरी नै हाम्रो साना साना नानी बाबुहरू आत्मिक मृत्युसँग लडिरहेको हुनसक्छ है। उनीहरूको अवस्था कस्तो छ, आमा बाबुहरूले ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो जिम्मेवारी के हो? आमा बुबाको हो। कति समय हामी सन्डे स्कुलको टिचरमा मात्रै भर पराएर छोडिदिन्छौँ, तर घरमा खै त हामीले घरमा चाहिँ वचन सिकाएको होइन, प्रार्थना सँगै राखेर प्रार्थना गरेको, वचन कण्ठ गराएको, वचनको अर्थहरू बुझाएको है, त्यो पनि हामी के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिलो जिम्मेवारी चाहिँ आमा बुबाको हुन्छ। त्यस कारण यो के चाहिँ एकदमै जरुरी छ है, तपाईँहरूले यो गराउनै पर्ने हुन्छ। त्यो भएर जब उसले बच्चा सानो अवस्थादेखि नै यो कुराहरू बुझ्छ, जवान भइसकेको हुन्छ, उसले परमेश्वरलाई आदर गर्न सिक्छ है। भन्नु पर्यो के अरे चाहिँ यो रिवार्ड र पनिसमेन्टको कुरा सिकाउनु पर्यो होइन। राम्रो काम गर्यो भने इनाम पनि दिनु पर्यो, नराम्रो काम गर्यो भने पनिसमेन्ट पनि भन्नुभयो। पनिसमेन्ट भनेको एकदम नराम्रो कुरा हो भनेर सिकाउनु पर्यो क्या हामीले, र उनीहरूको दिमागमा त्यो हाल्नु पर्यो, होइन? भएपछि के हुन्छ, बच्चाहरूले त्यो कुराहरू लिन्छ, त्यसलाई चाहिँ अनि बल्ल उनीहरूले परमेश्वरलाई आदर गर्न सिक्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 50 पदमा येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरा बाँच्छ। अनि येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे भनेको छ है। त्यस कारणले चाहिँ के छ, अब जसले परमेश्वरलाई सारा मनले सारा हृदयले खोज्छ, परमेश्वरले के गर्नुहुन्छ, उसलाई इन्कार चाहिँ गर्नुहुन्न। उसले अनुरोध गरेको गरे भएर चाहिँ येशूले के गर्नुभयो, भन्नुभयो ल जाऊ तिम्रो छोरा बाँच्छ भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेले के गर्यो, तुरन्तै उहाँको वचनमा विश्वास गर्यो र के गर्यो, आफ्नो घरको बाटो लाग्यो भनेको छ है। त्यस कारणले साँचो हृदयले उहाँलाई खोज्नेहरूलाई चाहिँ के छ, परमेश्वर कहिले इन्कार गर्नुहुन्न। र चाहे जहाँ उहाँ जतिसुकै टाढा हुनुहोस्, होइन, चाहे जहाँ जुन अवस्थामा त्यो बिरामी होस्, येशू के गर्न सक्नुहुन्छ, त्यसलाई निको पार्न सक्नुहुन्छ। र अब त्यो राजकर्मचारीको छोरो टाढा देशमा थियो, होइन, भनेको अब केही घन्टा लाग्थ्यो उसको ठाउँमा जानको लागि, तर त्यो दूरीले येशूलाई काम गर्नलाई रोक्छ त? रोक्छ? त्यस कारणले त्यो राजकर्मचारीको छोरो टाढामा छ र दूरीले के गर्दैन, येशू ख्रीष्टलाई रोक्दैन काम गर्नको लागि, चाहे त्यो दूरी किन नहोस्। योना माछाको पेटमा छ, तर परमेश्वरले प्रार्थना सुन्न नसक्ने भन्ने हुन्छ? अब जहाँ पनि सुन्नुहुन्छ नि, माछाको पेटमा होस् कि अब जहाँ जुनसुकै कुनामा गएर बसेको होस्, होइन, येशूले के गर्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ। र रोगी बिमारी जहाँसुकै होस्, उहाँलाई इच्छा लाग्यो भने उहाँले निको पार्नुहुन्छ। भनेको वचनले बोलेर के गर्नुहुन्छ, उहाँले काम गर्न सक्नुहुन्छ। भनेको उहाँ त्यो परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1 हामीले पढ्यौँ नि, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यही परमेश्वरले के गर्नुभयो, सारा संसार केबाट बनाउनु भयो? वचनबाट। यो सबै संसार वचनबाट बन्यो भने यो बनाएको चिजलाई निको पार्न चाहिँ के ठुलो कुरो भयो त, मुखले बोलेर, होइन? त्यस कारणले चाहिँ यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ है। यूहन्नाको पुस्तकमा चाहिँ उहाँले बोलेर के गर्नुभएको छ, सबै कुरा ठिक पारिदिनु भएको छ, निको पारिदिनु भएको छ, जीवित पारिदिनु भएको छ मरेकालाई पनि। लाजरसलाई उहाँले के भन्नुभयो, ल लाजरस बाहिर आऊ भन्दाखेरि चाहिँ 4 दिन भइसक्यो मरेको, अनि सुई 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 उठेर बाहिर आयो लाजरस चाहिँ। भनेको उहाँ त्यो परमेश्वर, उहाँसँग त्यो शक्ति छ, सर्वशक्तिमान परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले यूहन्ना 6:63 त्यही भनेको छ, उहाँले बोल्नुभएको वचन चाहिँ के छ, आत्मा र जीवन हुन् भनेको छ त्यहाँ, तपाईँले हेर्नुभयो भने है। त्यस कारणले के छ, दूरीले उहाँलाई रोक्न सक्दैन। राजकर्मचारीको छोरा टाढा छ, मृत मर्न लागेको अवस्थामा छ, तर पनि येशूको शक्तिले के गर्न सक्छ, त्यसलाई निको पार्न सक्छ। त्यस कारणले आज अब येशू हाम्रो बिचमा यहाँ शारीरिक रूपले हुनुहुन्छ त? हुनुहुन्छ, शरीरमा हुनुहुन्छ, यहाँ अगाडि बसिरहनु भएको हुनु भएन। उहाँ स्वर्गमा पिताको दाहिने सिंहासनमा विराजमान हुनुभएको छ। तर त्यसको मतलब के हो, उहाँ हामीलाई निको पार्न सक्नुहुन्न त? सक्नुहुन्छ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न? फोन गर्नुपर्छ र यहाँ फोन नम्बर लगाएर पर्दैन नि त, उहाँ सुन्न सक्नुहुन्छ, है, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ है।
र उहाँले बोल्नुभएको वचन बाइबल हाम्रो हात हातमा छ र त्यो वचन जब हामी विश्वास गर्छौँ, त्यो वचनबाट के हुन्छ, हाम्रो जीवनमा काम हुन्छ। किनभने विश्वास चाहिँ केबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। केबाट हो? त्यसरी बुझ्नु पर्यो। विश्वास गर्यो भन्ने अनि वचन चाहिँ केही नसुन्ने, वचन नबुझ्ने, अनि के विश्वास त्यो? त्यो चाहिँ झुटो विश्वास हो है। वचनमा राखिएको छैन कुनै विश्वास भने त्यो चाहिँ के हो? झुटो विश्वास हो। त्यो चाहिँ के हो? देखावटी विश्वास हो। त्यो व्यर्थैमा गरेको विश्वास हो। त्यो चाहिँ विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। र हाम्रो विश्वासको केन्द्र परमेश्वरको वचन हो। तपाईँले यदि कुनै पास्टरलाई अथवा कुनै चर्चलाई अथवा कुनै अरू बाहिरी कुरालाई चाहिँ तपाईँले वचनभन्दा माथि राखेर विश्वास गर्नुभएको छ भने यो चाहिँ के हो? सबभन्दा ठुलो धोका हो यो चाहिँ। तर त्यहाँभित्र के छ? तपाईँको विश्वासको केन्द्र चाहिँ परमेश्वरको वचन हो। पास्टर भने पास्टरले बोलेको वचन चाहिँ के हो? तपाईँको विश्वासको केन्द्र हो। त्यसरी बुझ्नु पर्यो। परमेश्वरको वचन माथिको विश्वास। र उसले यहाँ के छ, त्यो राजकर्मचारीले अब यहाँ प्रभुले के भन्नुभयो? तिम्रो छोरा बाँच्छ भन्नुभयो। अनि उसले यहाँ प्रश्न गर्यो त कति बेला बाँच्छ, किन बाँच्छ, के भनेर भन्यो त उसले यहाँ होइन, तपाईँ जानै पर्छ भनेर त उसले यहाँ अब भनेन। तर उसले के गर्यो? अब बिना शङ्का प्रश्न नउठाएर अब विश्वास गर्यो उसले, अनि ऊ आफ्नो बाटो लाग्यो। र के छ, अब अघिसम्म उसले चिन्ह खोजिरहेको थियो, अब उसले के गर्यो? प्रभुमा विश्वास गर्यो। जब प्रभुले उसलाई हकार्नु भयो र उहाँको वचन सुनेर के भयो, उसमा विश्वास आयो र उसले के गर्यो? विश्वास गर्यो र ऊ फर्कियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र विश्वास भनेको त्यही हो, परमेश्वरको वचनमा ढुक्क हुनु, साँच्चै नै के गर्नु, त्यसमा भर पर्नु है। विश्वास भनेको साँच्चै नै यो सत्य हो, उहाँले बोल्नु भएपछि हुन्छ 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 भनेर चाहिँ के गर्नु, हाम्रो मनमा ठानी, त्यो चाहिँ के हो? विश्वास हो है भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 51-52मा त्यसैले यहाँ छ, अनि तिनी तल झर्दै गर्दा तिनका दासहरूले तिनलाई भेटे र तपाईँको छोरा बाँच्छन् भनी तिनलाई भने। तब तिनले कुन घडीदेखि ऊ सन्चो हुन थाल्यो भनी तिनीहरूलाई सोधे। अनि तिनीहरूले भने, हिजो 7 बजे ज्वरोले तिनलाई छोड्यो भनेको छ है। त्यस कारणले अब यहाँ भनेको छ, अब तिनी घर जाँदै थिए, जाँदा जाँदै बाटोमा के भयो, नोकर चाहिँ त्यहाँ उसलाई भेट्न आइसक्यो र नोकरले भन्यो, ल तपाईँको छोरा त बाँच्यो। बाँच्यो भन्दाखेरि कतिखेर बाँच्यो त भन्दाखेरि चाहिँ हिजो 7 बजेतिर उसलाई ठ्याक्कै ज्वरोले छोड्यो भनेपछि चाहिँ के हुन्छ, अब बल्ल उसले महसुस गर्छ। 53 पदमा तपाईँले हेर्नुभयो भने 53 पदमा यहाँ, यसकारण येशूले तिनलाई तिम्रो छोरा बाँच्छ भनेकै बेलामा हो रहेछ भनी बाबु चाहिँले थाहा पाए। अनि तिनी आफैले विश्वास गरे र तिनको सारा परिवारले पनि भनेको छ। आमेन। हेर्नुहोस् है, तुरन्त यहाँ के छ, अब यहाँ हिजो भनेपछि के छ, एक दिनको फरक रहेछ। र अब त्यो ठाउँ के छ, 3-4 घन्टाको समयको फरक हुनुपर्छ। र यहुदी समयमा चाहिँ के छ, 6 बजे सुरु हुन्छ दिन चाहिँ, हेर्नुहोस् है। त्यही भएर चाहिँ अब यहाँ 7 बजे भन्ने बित्तिकै के छ, अब त्यो केही घन्टाको समयमा होइन उसको घर रहेछ र ऊ घर जाँदै गर्दाखेरि चाहिँ के छ, हिजो यति बजे भयो भन्दाखेरि चाहिँ के छ, उसले सायद 3-4 घन्टाको समयको लाग्ने ठाउँमा चाहिँ के छ, त्यसरी चाहिँ येशूले बोल्ने बित्तिकै उहाँले बोल्नु भयो र त्यो निको भइसकेको रहेछ भन्ने कुरा चाहिँ उसले के गर्यो, त्यहाँ थाहा पायो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। भनेको आधा दिन बल्ल आधा दिन कटिरहेको थियो, त्यसरी बुझ्नु पर्यो है। त्यो चाहिँ हामी देख्न सक्छौँ। र के छ, र उसको विश्वासको कारणले के छ, उसको छोरा पनि निको भयो र उसको विश्वासको कारणले उसले र उसको सम्पूर्ण घरानाले पनि के गर्यो, विश्वास गर्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यो कति आशिषित कुरो, बुवा सँगसँगै सम्पूर्ण परिवारले विश्वास गर्नु, परमेश्वरमा विश्वास गर्नु, यो चाहिँ कति आशिषित कुरो छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र परमेश्वरले यहाँ गर्नुभएको अर्को चमत्कारको कुरा हामी यहाँ देख्न सक्छौँ। र उहाँले मृत्युमा पुग्न लागेको, शारीरिक रूपमा मृत्युमा पुग्न लागेको एउटा मानिसलाई निको पारेर के छ, अनन्त जीवन पनि दिनुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यहाँ अन्तिममा 54मा भनेको छ, यहुदियाबाट गालिलमा आउनु भएपछि येशूले गर्नुभएको यो फेरि दोस्रो चिन्ह हो भनेर चाहिँ। त्यस कारणले चाहिँ यो यूहन्नाको पुस्तकमा दोस्रो चमत्कार येशूले गर्नुभएको त्यो काना नगरमा चाहिँ दोस्रो चिन्ह हो भनेर चाहिँ यहाँ भनिएको चाहिँ हामी देख्न सक्दछौँ। आमेन।